हेलो एभ्रिवान एन्ड नमस्ते, यहाँहरू स्वागत छ मेरो युट्युब च्यानल होमराज पद्युतिमा। र आज यहाँहरू समक्ष म एउटा सानो सहयोग माग्न चाहन्छु कि यति बेला मैले चाहिँ धेरै मिहिनेत गरेर यहाँहरू समक्ष विभिन्न भिडियोहरू म चाहिँ सम्प्रेषण गरिरहेको छु। र यति बेला मेरो च्यानल चाहिँ 771 सब्सक्राइबर पुगिसकेको छ, जसमा चाहिँ लास्ट 28 डेजमा भ्यू चाहिँ 1.3 लाख र वाच टाइम चाहिँ 1.2K भनेर भनेको छ। र यसमा चाहिँ लेटेस्ट पब्लिक भिडियो पनि देखाएको छ। यो मेरो आफ्नो च्यानल हो। र मैले यहाँ अर्न सेक्सनमा जाँदाखेरि मेरो चाहिँ यहाँ केही क्याटेगोरीहरू पुगेको छैन। यसमा यहाँहरूले देख्न सक्नुहुन्छ च्यानल मोनिटाइजको लागि मेरो आफ्नो मेहनतहरू चाहिँ यत्रो दिनसम्म गरेको मेहनतहरूलाई मैले चाहिँ एउटा चाहिँ अर्निङको हिसाबले कमाइ पनि होस् होइन भनेर पनि मेहनत गरिरहेको छु, खर्च गरिराखेको हुन्छु, यहाँहरूले देख्नु भएकै छ। र अब जिरोबाट 771सम्म चाहिँ यो मेरो सब्सक्राइबर आउँदाखेरि मलाई चाहिँ धेरै उतार चढावहरू झेल्नु पर्यो र अझै पनि धेरै आवश्यकता छ। जस्तै यहाँनिर क्राइटेरिया युट्युबले दिएअनुसार हाम्रो चाहिँ 771 सब्सक्राइब मेरो पुग्यो, जसमा चाहिँ 1000वटा पुऱ्याउनु पर्ने भन्ने चाहिँ यहाँ क्याटेगोरी छ। र त्योभन्दा तलको चाहिँ 564 मेरो पब्लिक वाच our भएको छ। यो चाहिँ 365 दिनभित्र 4000 घन्टा पुऱ्याउनु पर्ने हुन्छ। जस्तै तपाईँले यदि मेरो भिडियो 5 मिनटको भिडियो मेरो युट्युबमा आएर हेरिदिनु भयो भने यहाँहरूको मेरो चाहिँ 5 मिनट यहाँ थपिने हो। त्यस्तै अब 60 मिनटको 1 घन्टा हुन्छ र अब पुरै 4000 घन्टासम्म चाहिँ म यहाँहरूले मेरो भिडियो हेरिदिएको हुनुपर्ने छ। त्यसको लागि चाहिँ यहाँहरूको साथ सहयोगको चाहिँ म अपेक्षा गर्छु। हेरिदिनु होला भिडियो, च्यानल सब्सक्राइब गर्नु होला, जसले हेर्नु भएको छ मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला होइन। त्यसरी पनि तपाईँहरूले गरेको लाइक कमेन्टले चाहिँ दुईवटा काम हुन्छ। एक त चाहिँ युट्युबको एल्गोरिदममा चाहिँ तपाईँहरूले मेरो भिडियोलाई इन्ट्र्याक्ट गरेको भनेर चाहिँ देखाउँछ र त्यही अनुसार अगाडि पनि पठाउँछ होइन। र अर्को कुरा चाहिँ हौसला पनि प्रदान हुन्छ। र तलको चाहिँ अब 1.2 लाख पब्लिक सर्च भ्यू भनेको छ 90 डेजमा टु, जुन चाहिँ 1.2 लाख पनि कम त होइन, मैले धेरै मिहिनेत गरेर बनाएको यो। तर 1.2 लाख भनेको चाहिँ 1,20,000ले हेरेको हो क्या यो टोटल। अनि त्यस कारणले अब 1,20,000ले च्यानलमा 90 दिनभित्र हेर्नु भनेको सानोतिनो मैले चाहिँ जोड लगाएको त होइन, तै पनि यो चाहिँ 100 लाख पुऱ्याउन हामीलाई धेरै गाह्रो पर्छ। 100 लाख भनेको 10 मिलियन भ्युज हो। 10 मिलियन भ्युज बनाउन गाह्रो पर्छ। त्यस कारणले यो तल्लो क्याटेगोरी मैले फलो गर्दिनँ। यो माथि चाहिँ यो 564 जो पब्लिक our छ, यसैलाई मैले 365 दिनभित्र 4000 घन्टा पुऱ्याउने हो। त्यसको लागि अब मैले हेर्ने कुरो हेरेर हुने कुरा त हुन्न यो, त्यसको लागि तपाईँहरूले हेर्नुपर्छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो युट्युब च्यानल खोल्नुहोस्, यहाँनिर जानुहोस्, यहाँनिर गएपछि मेरो यो च्यानलभित्र जानुहोस्, मेरो चाहे नाम खोज्नुहोस् तपाईँले यो होमराज पद्युति भनेर, या अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने यहीँ अब तपाईँ जानुहोस्। गइसकेपछि यहाँनिर होम बटन छ, होम बटनमा मैले चाहिँ यहाँ राखेका विभिन्न भिडियोहरू चाहिँ देखाइरहेको छ। जस्तै यो सचिन मेमोरी अफ सचिन परियार भनेर देखाएको छ। यो चाहिँ 844जनाले हेर्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ घोराही टु अर्घाखाँची पार्ट 6 भनेर लेखेको छ। यो पार्ट पुरा मैले हाल्न पाएको छैन, म यो अवश्य राख्नेछु, त्यसको प्लेलिस्ट पनि बनाउँछु, यहाँहरूले हेर्नुहोला। हाम्रो पाद्युति कुलपूजा टोटल चाहिँ 45 भागको छ, मैले हेरिसकेको छु। र यो मम्मीसँग मैले कुरा गरेको थिएँ, धेरै कुराहरू गर्न बाँकी छ, त्यो पनि म राख्छु छुट्टै। आमासँगको गफ कुराकानी भन्ने प्लेलिस्टमा छुट्टै राख्नेछु, त्यो भिडियो बनाउनु पाएको छैन धेरै मैले। र यो चाहिँ बाहिर चाहिँ मैले ब्लगिङहरू गर्दाखेरिको यो भिडियोहरू छ। कुलपानीको गार्डन चाहिँ एकदम राम्रो मिहिनेत गरेर मैले पुरै कुलपानीलाई मैले समेटेको थिएँ, तपाईँहरूले हेर्नुभयो भने चाहिँ हेर्नुहोला। यो पाद्युति कुलपूजाको नाचहरू हेर्नुहोला। यिनी रिभ्यू त हेर्नु परेन तपाईँहरूलाई। बाँकी मेरो घरका कुराहरू पनि मैले राखेको छु यताउता होइन, त्यसै अनुसार तपाईँहरूले हेर्नुहोला। र खास तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भने यसरी हेर्दा तपाईँहरूले अब एउटा एउटा भिडियो हेर्नुपर्ने हुन्छ, 5 मिनट 10 मिनट मात्रै पढ्ने हो। तपाईँहरूले चाहिँ एउटा के गर्नुहुन्छ भन्दा भिडियो सेक्सनमा पनि नजानु होला, अब भिडियो हेर्ने भए भिडियो सेक्सनमा गएर हेर्नु होला होइन। जस्तो मेरो अब पपुलर चाहिँ मेरो कुन छ भन्दाखेरि यो vegetable home garden and sky view भनेर लेखेको छ, यो चाहिँ 18,000ले हेर्नु भएको छ। त्यसै गरी यहाँ तलको यो करेसाबारी, मलाई आफूलाई मनपर्ने भिडियो चाहिँ यो mini garden home garden beautiful भनेर यो 3K को भ्यू छ, यो चाहिँ एकदम राम्रो बनाएको छु मैले, हेर्नु होला। मेरो आफ्नो घर वरिपरिको राम्रो वातावरण परिवेशको हो मैले यो बनाएको। र सर्ट्समा पनि अब सर्ट्समा पनि तपाईँहरूको त्यति उ छैन। सर्ट्सले चाहिँ मलाई के फाइदा भयो भने मेरो सब्सक्राइबर बढ्नुभयो, त्यति मात्रै फाइदा हो, नत्र भने सर्ट्स खास मेरो आफ्नो क्रिएटिभिटी पनि छैन, अरूका चिजहरू राखेको छु। त्यस कारणले अब यसलाई तपाईँहरूले आफ्नो इच्छा अनुसार हेर्नु सक्नुभयो, नहेर्नु सक्नुभयो। र यसको सर्ट्सबाट मलाई केही फाइदा पनि छैन। तपाईँहरूले प्लेलिस्टमा गएर, हो यहाँनिरको प्लेलिस्टमा गएर यहाँ मैले विभिन्न प्लेलिस्ट बनाएको छु। जस्तै होमराज पाद्यौती कुल पूजा दुई ए सरी पाद्यौती कुल पूजा 2081 भनेर लेखेको छ नि, यो पाद्यौतीको कुल पूजाको सम्पूर्ण भिडियोहरू मैले यहाँ राखेको छु। यदि कसै हाम्रो पाद्यौती खानदानभित्र हुनुहुन्छ या हेर्न कसरी हुँदो रहेछ पूजा भन्ने हेर्न चासो राख्नेहरू चाहिँ हेर्नुहोला। यदि त्यसो होइन भने तपाईँसँग यदि फुर्सद छ, तपाईँको मोबाइल हेर्ने फुर्सद छैन तर तपाईँको मोबाइल फ्री छ भने तपाईँले के गर्नुहोला भने यसरी यहाँ आएर यसरी प्लेलिस्ट खोलेर प्ले अल भनेर यसरी दबाउनु होला। प्ले अलको बटन दबाएपछि तपाईँको यो भिडियो सुरु हुन्छ, त्यसपछि यो भिडियो आफै बज्छ, फेरि यो भिडियो बज्छ, गर्दा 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 चाहिँ यसरी मजाले आफै बज्छ। जतिन्जेल तपाईँको मोबाइल फ्री हुन्छ त्यतिन्जेलसम्म बिस्तारै भिडियोहरू प्ले हुँदै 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 तलसम्म जान्छन्। यो करिब 6 घन्टाको भिडियो छ टोटल मैले जोड्दाखेरि। यदि तपाईँको चाहिँ टाइम छैन भने होइन, अब या मोबाइलमा चार्ज छैन भने पुरै नहेर्दा पनि हुन्छ, यहाँको आफ्नो इच्छाको कुरा हो। र चार्ज छ भने अब जस्तो तपाईँ चाहिँ साँझ पख आफ्नो कामहरू भ्याएर आफ्नो मोबाइल सम्बन्धी कामहरू सक्नुभयो भने यसलाई चाहिँ टक्क लगाइदिनुहोस्, त्यसपछि राखिदिनुहोस्। यसरी चाहिँ के हुन्छ भन्दा मेरो वाच टाइम बढ्दै बढ्दै जान्छ। यो एकपटक पुरा हेर्नुभयो भने 6 घन्टा बढ्छ, त्यस्तै 6-6 घन्टा जोडिँदै जोडिँदै जाने हो र मेरो 4000 घन्टा पुरा हुने हो। त्यही भएर मेरो चाहिँ युट्युबको जर्नी धेरै लामो छ, अझै धेरै लामो समयसम्म पर्खिन पर्ने भयो। र एउटा कुरा चाहिँ मैले युट्युबको जर्नी चालु गरेको केवल मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै पनि होइन, किनकि अब मेरो व्यक्तिगत स्वार्थ भनेको त अब अलिअलि पैसा कमाइ होला अरे होइन, त्यसबाट हो। बाँकी चाहिँ मैले यसमा चाहिँ आफूले विभिन्न ठाउँहरूको यहाँहरूलाई चाहिँ अवगत गराउने, विभिन्न जानकारीहरू दिने, धेरै आफूले मेहनत गरेर बसेर होइन। र अलि चाहिँ पैसा राम्रो कमाइ भयो भने फेरि अन्य व्यक्तिहरूलाई पनि अब कसरी युट्युबबाट कमाइ हुन्छ अथवा होइन, अनि के सहयोग चाहियो कसलाई होइन, अनि त्यसरी चाहिँ विभिन्न आवश्यकता परेका व्यक्तिहरूलाई आफ्नो आफ्नै ढङ्गबाट म सहयोग गर्नेछु अवश्य पनि। त्यसको लागि पहिला चाहिँ मेरो च्यानललाई मोनिटाइज गर्न तपाईँहरू सहयोग गर्नुहोस् मेरोलाई। र यो मैले एउटा तपाईँहरूलाई चाहिँ दिएँ। अनि सुन्नुहोस् है त, अनि यो च्यानलमा अनि यो प्लेलिस्ट भयो। अनि प्लेलिस्टमा फेरि अरू के गर्न सक्नुहुन्छ भने जस्तो यो एउटा प्लेलिस्ट भयो होइन, तपाईँले यो प्लेलिस्ट हेरेर भ्याइसक्नुभयो भने अब तपाईँ ब्याक बटन आएर फेरि अर्को पटक फेरि हेर्दाखेरि यो जस्तो यसमा फ्याक्ट्री एन्ड म्यानुफ्याक्चरिङ भन्ने छ, यो भेली कसरी बनाइन्छ भन्ने छ, त्यसमा हेर्नु होला। अनि त्यसमा धेरै भिडियो छैन, जस्तो ट्राभलिङ मोटो ब्लग्स बाई राजबाबु भन्ने छ, अनि यसमा चाहिँ 11वटा भिडियो छ। फेरि यसमा गएर अर्को पटक तपाईँले हेर्न पऱ्यो भने यसमा गएर प्ले गर्नु होला। यसमा धेरै भिडियोहरू छैनन्, 11वटा भिडियो छन्, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। नभए यस्तै प्ले गरेर छोडिदिनु होला, मेरो वाच टाइम बढिरहेको हुन्छ। त्यसरी मलाई सहयोग गर्नु साथीहरू होइन। अनि एउटा योमा जानुहोस्, एउटा चाहिँ रोक्नु है, म तपाईँहरूलाई यो भन्छु कुन कुन प्लेलिस्टमा जानुहोस् भनेर। एउटा चाहिँ यो कुलपूजावालामा जानुहोस्, एउटा चाहिँ यो ट्राभलिङ मोटो ब्लग्समा जानुहोस्। मोटो ब्लग्स भन्नुको अर्थ आफ्नो मोबाइलमा मैले चाहिँ मोबाइल हेलमेटमा जोडेर बाइक चलाएर यताउता हिँड्दाखेरि खिचेको कुराहरूलाई मैले मोटो ब्लग्समा राखेको छु। त्यसै गरी अब चाहिँ एग्रिकल्चर एन्ड फार्मिङ भन्ने छ, यो पनि राम्रो भिडियो राखेको छु मैले यहाँ हेर्नु होला। एउटा चाहिँ ट्राभलिङ ब्लग्स बाई राजबाबु भन्ने छ, यो चाहिँ मैले विभिन्न ठाउँमा ट्राभल गरेको, विभिन्न आफ्नो चाहिँ जुन आफ्नो चाहिँ समयहरू मैले बिताएँ त्यही चिजहरूको हो, जसलाई चाहिँ मैले चाहिँ क्यामेरामा कैद गरेको छु, हिँडेर बनाएको भिडियोहरू चाहिँ यसमा छ। त्यसै गरी फ्लुट प्लेइङ बाई राजबाबु छ, यसमा मैले विभिन्न गीतहरू बजाएको छु बाँसुरीमा। तपाईँलाई इच्छा अनुसार यो पनि हेर्न सक्नुहुन्छ प्लेलिस्टमा, अब प्ले हल पनि गराउनु सक्नुहुन्छ। तपाईँले आफूले हेर्न मन नपरे पनि, मतलब नचाहिए पनि, समय नभए पनि मोबाइल तपाईँको फ्री छ, तपाईँसँग नेट फ्री छ भने मजाले तपाईँले त्यसमा प्ले अल गरेर छोडिदिनुहोस्। जस्तो यो तिहारको विशेष, म चाहिँ इन्डिया गएको थिएँ त्यति बेला तिहार मनाएको थिएँ, अनि सबै कुराहरू म यहाँ राखिदिएको छु। जुन 2000 यो चाहिँ गएको 81 सालको तिहार, अनि यसमा प्ले अल गरिदिनुहोस्, मजाले यो बज्छ, त्यसपछि यो बज्छ, त्यसपछि यो बज्छ। अनि आवाजलाई म्युट गरिदिनुहोस्, अब भिडियो क्वालिटी पनि कम गरिदिनुहोस्, त्यसपछि मजाले स्मुथली चल्छ भिडियो। यो भयो। अनि त्यसै गरी अझै तपाईँको यो एउटा यसमा जानु होला तिहारवालामा। तिहारपछि तपाईँ कुनमा जान सक्नुहुन्छ भने हेर्दैछु है म, त्यसपछि छैनन् मेरो, यिनी चाहिँ अरूका हुन्, मेरो आफ्नो छैन। ल यतिमा जानु होला। अनि मार्केट टुर भन्ने छ एउटा, विभिन्न मार्केटहरू मैले कभर गरेको छु, चन्द्रोटा मार्केट होइन, यो चाहिँ सन्धिखर्कको मार्केट पनि म यही प्लेलिस्टमा जोडिदिन्छु। सन्धिखर्कको पनि मैले बनाइसकेको छु भिडियो, आइतबारको मार्केट, चन्द्रोटा बजार सबै घुमेको छु म। यी चिजहरू हो, यस्तो यस्तो चिजहरू हेरिदिनु होला। र यसमा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु जस्तो यो मेरो आफ्नो वाइटी स्टुडियो छ, वाइटी स्टुडियोमा चाहिँ मैले तपाईँहरूले भिडियो एनालाइसिस पनि देखाइदिन्छु। जस्तै कुन भिडियोबाट कति चाहिँ भ्युज गएको छ, कति सब्सक्राइब आएको छ भन्ने कुरा पनि, सब्सक्राइब बढेको छन् भन्ने कुरा पनि यसमा देखाएको हुन्छ कि। जस्तै यो भिडियो सचिन परियारको भिडियो देखाउँछु मैले, जुन समसामयिक घटना हो, बाबुको दुःखद निधन भयो, हार्दिक श्रद्धाञ्जली छ। त्यसै गरी यो भिडियोमा मैले एउटा राखेको थिएँ, जस्तो यसमा मैले हेर्दाखेरि टोटल चाहिँ 883 जनाले चाहिँ 53 जनाले मलाई यो हेरेका छन् है। अनि यसमध्ये यहाँ हेर्दाखेरि चाहिँ टिपिकल चाहिँ यो भयो। अनि ब्राउजबाट फिचरबाट सर्च गरेर हेर्दाखेरि यो 623 जनाले हेरेछन्। अनि सजेस्ट भिडियो युट्युबले आफै सजेस्ट गरेकोबाट 94, अनि युट्युब सर्च गरेकोबाट यहाँ 91मा देखाएको छ। अनि अदर फिचर, युट्युब फिचर भनेको युट्युबको अन्य फिचरहरू हुन्छन् नि, तिनीहरूबाट पनि यो देखाएको छ। अनि च्यानलको पेजबाट यसरी यत्तिको देखाएको छ। अनि डाइरेक्ट अर अननोन भनेको नचिनेको मान्छेहरूबाट यस्तो, र नोटिफिकेसनबाट जम्मा एकजनाले हेर्नुभयो। जस्तै बेल आइकन अन गरेपछि त्यो यो नोटिफिकेसन देखाउँछ नि, मैले नयाँ भिडियो हालेँ भनेर, त्यसको उहाँले चाहिँ एकजनाले हेर्नुभएको छ। त्यसरी चाहिँ 853 जनाले हेरिदिनु भयो होइन। अनि सिन्स पब्लिक भनेको पहिलोपल्ट। अनि त्यसपछि म अलिकति ब्याक आउँछु। यहाँ चाहिँ वाच टाइम यसले हेर्नुहोस्, यो भिडियोले 17.1 घन्टा चाहिँ गरेको छ। जस्तो यो भिडियो चाहिँ कति मिनटको छ यहाँ, त्यो यो भिडियो छ 6 मिनट 7 सेकेन्डको, भनेपछि 6 मिनट 7 सेकेन्डको भिडियोलाई अब यो 6 मिनट 7 सेकेन्ड एउटाले पुरा हेर्नुभयो भने थप्पिने हो। त्यसै गरी त्यसै गर्दा गर्दा 17.1 घन्टा यो भिडियोले मात्रै दियो मलाई। अनि यो भइहाल्यो। त्यसपछि यसको चाहिँ +6 लेख्यो नि, यो भिडियो राखेको कारणले 6 जना सब्सक्राइबर मेरो बढ्नु भएछ। यसरी टप सोर्स भनौँ। अनि यतापट्टि चाहिँ तपाईँको रिच भनौँ 11,500.5 भनेको त 500 हो, कोमा चाहिँ यो गएको रहेछ, पुगेको रहेछ भिडियो, तर धेरैले हेर्नुभएको रहेछ है। अनि यो चाहिँ ब्राउजबाट यसरी यसरी भनेर गएको छ। अनि यो भइसक्यो। अनि यतापट्टि चाहिँ इम्प्रेसन रेट भनेको छ, यो कति मान्छेले त्यसमा रिएक्ट गर्नुभयो भनेर। अनि यो यति देखाएको छ। अनि यो इङ्गेजमेन्ट वाच टाइम यति, अनि अडियन्स चाहिँ 1.2। यहाँ चाहिँ 6 मिनट 7 सेकेन्डको भिडियोलाई यहाँहरूले जम्मा 1 मिनट 12 सेकेन्ड मात्रै हेरेर काटिदिनु हुँदो रहेछ, त्यो पनि देखाएको छ यहाँ। एभरेज चाहिँ यहाँहरूले 1 मिनट 2 सेकेन्डमा 12 सेकेन्ड मात्रै हेर्नु हुँदैछ भनेर देखाएको छ। अनि अडियन्स रिटेन्सन यहाँ देखाएको छ। लाइक भर्सेस डिसलाइकमा चाहिँ अब बराबर छ, त्यस्तो डिसलाइक गर्नुभएको छैन। र अडियन्स चाहिँ कहाँको हुनुहुन्छ भन्दा तपाईँहरू चाहिँ 18देखि 24 उमेरकाले चाहिँ 17.2% हेर्नुभएको रहेछ। धेरै गरी यहाँ चाहिँ 25देखि 35 वर्ष 24 वर्ष उमेर समूहकाले हेर्नुभएको रहेछ। अनि पुरुष साथीहरूले यसरी हेर्नुभएको रहेछ बढी, महिलाले अलिकति कम हेर्नुभएको रहेछ। र नेपालबाट बढी हेर्नुभएको रहेछ र केहीले इन्डियाबाट पनि हेर्नुभएको रहेछ, किनकि मेरो सब्सक्राइबरहरू इन्डियामा पनि हुनुहुन्छ। अनि यो चाहिँ टप साइटल बिना सब टाइटल हेर्नुभएको रहेछ भन्ने कुरा छ यहाँ। Watch time for public from subscriber भनौँ। अनि यहाँ चाहिँ सब्सक्राइबरहरूले धेरै हेर्नुभएको रहेछ 1.2%ले। अनि मेरो च्यानल सब्सक्राइब नगर्नुभएको तर भिडियो मात्रै हेरेका मध्ये 98.8% रहेछ। यसरी यो मेरो वाच टाइम थपिँदै जाने हो साथीहरू, त्यसैले मलाई चाहिँ त्यो सहयोग गर्नुहोला। मेरो टप भिडियो म देखाउँछु तपाईँहरूलाई भिडियोजमा। अनि भ्युजको हिसाबले एबिलिटी पब्लिक त पब्लिक भइहाल्यो। 1K भन्दा बढी हेरेको भनेर देखाउनु पऱ्यो। मोर देन 1000 लगाइदिउँ न। 1K भन्दा माथि भएका भिडियोहरू चाहिँ यिनीहरू हो। जस्तै यो चाहिँ हाम्रो राम भाइ यसपालि चाहिँ नयाँ धामी निस्केका थिए, त्यो भिडियो चाहिँ यहाँ 1.5K views आइसकेको छ। अनि यो चाहिँ पैसा फुटालेर हामीले चाहिँ निकालेका थियौँ फुत्रुकी फोरेर। अनि यो करेसाबारीको मिनी गार्डनको, अनि यो भेजिटेबलको वाला, अनि यो बाँसुरी रिभ्यू गरेको, अनि यो मन थिएन जोगी बन्नलाई भन्ने गीतको। त्यसपछि यो चाहिँ हाम्रो डिपी फ्लुटको रिभ्यू, मैले यो किनेको बाँसुरी थियो अनि रिभ्यू गरेको थिएँ। यी भिडियोहरूले चाहिँ त्यस्तो आएको रहेछ। अनि सर्ट्सतिर हेरौँ, सर्ट्समा हेरौँ है एकचोटि, सर्ट्सले कस्तो देखाउँछ भने सर्ट्सको त धेरै छन्। अब डान्सिङ बोय भन्ने छ यहाँ एउटा, यो सचिनको 4200 होइन, यो प्याराग्लाइडिङको 1.1K अनि 8.2K। हाम्रो यो चाहिँ सिर्जना सुवेदी, म चाहिँ यो हाम्रो विवेक पङ्गेनीलाई रेस्ट इन पिस भन्न चाहन्छु। एउटा राम्रो सुन्दर जोडी थियो। हामीले चाहिँ त्यस्तो सुन्दर जोडीलाई संसारबाट चाहिँ अब अलग गराएर विवेकलाई हामीले चाहिँ बिदा गर्नु पर्यो। धेरै दुःखद खबर हो यो पनि। धनले मात्रै हुँदो रहेछ। अमेरिका जस्तो चाहिँ व्यवस्थित र प्रगति भएको चाहिँ एउटा ठाउँमा पनि उहाँको चाहिँ दुःखद निधन हुन पुग्यो। त्यस भएर स्वास्थ्यलाई चाहिँ बिरामी पर्नुभन्दा पहिले नै पटक पटक चाहिँ रगत खकारहरू होइन, पिसाब दिशाहरू अनि चेक गराउनु होला सबैले आफ्नो आफ्नो पाएक पर्ने ठाउँमा भन्ने चाहिँ म भन्न चाहन्छु। र यी सम्पूर्ण भिडियोहरू चाहिँ सबभन्दा टप नम्बरको भ्युज भनेको यही विवेक पङ्गेनी and Sirjana Subedi story till the end of the life भन्नेवाला छ। त्यो चाहिँ 21,000ले हेर्नु भएको छ। यिनी यिनी भिडियोजहरू हो। र यसरी म तपाईँहरूलाई मेरो पुरै च्यानल आज चाहिँ भिजिट गराएँ मैले। अनि यहाँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत पनि गरेँ। मेरो च्यानललाई चाहिँ अगाडि बढाउनमा यहाँहरूको ठुलो योगदान हुनेछ। म धेरै चाहिँ मेरो सबै फ्यामिलीहरू हुनुहुन्छ युट्युबको तपाईँ, र अहिलेसम्म चाहिँ यहाँहरूकै साथ सपोर्टले यहाँसम्म चाहिँ आइएको छ। अगाडि पनि साथ सपोर्ट दिनु होला भनेर छिटै नै मेरो च्यानललाई मोनिटाइज गर्नुहोला भन्ने मेरो चाहिँ मा सहयोग गर्नुहोला भन्ने मेरो आशा छ। र मैले खास च्यानल खोल्नुको तात्पर्य भनेको मेरो सङ्गीत र साहित्यलाई अगाडि जोड्नको लागि बनाएको थिएँ मैले च्यानल, होइन। तर अहिले सब्सक्राइब बढाउने हेतुले मैले यति बेला चाहिँ विभिन्न ब्लगिङ कन्टेन्टहरू राखेको छु। म एउटा साहित्यमा रुचि राख्ने, सङ्गीतमा रुचि राख्ने मान्छे भएकोले मेरो चाहिँ बाँसुरी लिएर अनि मेरो विभिन्न साहित्यिक रचनाहरू, मेरो चाहिँ के भन्छन् यो गजलहरू, मुक्तकहरू मेरो डायरीभरि भरिएका छन्। त्यो चाहिँ वाचन गरेर यहाँहरू समक्ष सम्प्रेषण गर्न मेरो अझै मेरो समय मिलेको छैन। म धेरै व्यस्त छु आजकल, मेरो आफ्नो काम कार्य व्यस्तता छ, आफ्नै प्रकारको जिम्मेवारीहरू छ। त्यो साथसाथै मैले चाहिँ समय दिने गरेको हुन्छु युट्युबमा पनि। यहाँहरूले बुझ्नुहुन्छ सबै कुराहरू र मेरो च्यानललाई अगाडि बढाउनलाई यहाँहरूले महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने आशाका साथ आजको यो चाहिँ भिडियो जानकारी र यहाँहरूले चाहिँ एउटा साथ सबैको सहयोगको चाहिँ अपेक्षा गर्दै यो भिडियोलाई चाहिँ म यहाँ अन्त्य गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले भनेअनुसार प्लेलिस्ट अन गरेर प्ले अल बटन दबाएर मेरो वाच टाइम बढाइदिनु होला र मलाई मोनिटाइज गर्नमा सहयोग गर्नुहोला। र म चाहिँ कति भ्युज बढ्यो यो भिडियो पश्चात तपाईँहरूले कतिको गर्नुभयो र मेरो चाहिँ भ्युज बढिरहेको छ कि छैन त्यो भिडियोमा अर्को भिडियोमा लिएर आउनेछु। सम्पूर्ण फेसबुकमा हुने साथीहरू होइन, मेरो होमराज पद्धति भनेर जोडिनु भएको छ उहाँ साथीहरू पनि आउनुहोस् यतातिर युट्युबतिर। मैले आजकल चाहिँ फेसबुकमा भन्दा बढी युट्युबतिरै आफ्ना क्रियाकलापहरू राख्ने गर्छु। र युट्युबमा जोडिनुभएका 771 जना सम्पूर्ण युट्युब फ्यामिलीलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै यो भिडियोबाट अन्त्य हुन चाहन्छु। हवस् त, नमस्कार।